शीर्षक छ आँखाले नदेखेका आँखाहरू। अलि ठम्याउनलाई त चस्मा लाउनै पर्यो। बिसाएर एकजोर आँखाहरू डिलमा परसम्म तिमीलाई हेरे, पटक पटक पर अलि परसम्म तिमीलाई हेरे, हेरिरहे ठम्याउन सकिन तिम्रो आकृतिहरू। तिमी मेरो आँखामा पस्दा बस्दा पनि मैले देखिन, बिसाएर एकजोर आँखाहरू डिलमा। तर स्पर्शले, आवाजले, सुगन्धले ठम्याउन खोज्दा बिजायो भिजायो मन, मुटु र चाउरिएका गालाका पहाडहरू, माथिबाट तलसम्म तप तप आवाजहरू, आँसुले भिजेका माटोको तातो सुगन्धहरू, तिमी आँखाहरूको हुल लिएर बसाई सरेका मेरा मनका बस्तीहरू, तिमी आँखाहरूको हुल लिएर बसाई सरेका मेरा मनका बस्तीहरू। तर त्यही बेला मैले देखिन तिमीलाई सडकमा, साँधमा र सिमानामा र सङ्घारमा पनि। मैले त देखेँ भोगेँ फरक रङमा, फरक भित्ता कित्ता र गन्धहरूमा, किनकि म नदेखेर पनि देख्ने, तिमी देखेर पनि नदेख्ने भएर होला मैले तिमीलाई देखेर देखिन बिसाएर एकजोर आँखाका डिलहरू हेरिरहे पर अझ परसम्म। धन्यवाद। धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, एउटा विशाल कार्यक्रममा महात्मा गान्धीको पनि उपस्थित रहेछ र धेरै लामो कार्यक्रम सञ्चालन भइसकेपछि महात्मा गान्धी अलिकति अस्वस्थ हुनुभएछ र उहाँले के भन्नुभएछ भने कार्यक्रम सञ्चालकलाई मैले भन्नुपर्ने कुरा कार्यक्रम सञ्चालक तिमीले नै भनिदिनु भन्नुभएछ। र कार्यक्रम सञ्चालकले के भनिदिनु भएछ भनेदेखि महात्मा गान्धीको उपस्थिति नै स्वयंमा काफी छ भनेर टुङ्ग्याइदिनु भएछ। त्यसैले आजको यो कार्यक्रममा यहाँको उपस्थिति जो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ सबै लब्ध प्रतिष्ठित महानुभावहरू हुनुहुन्छ, यो नै काफी छ। सम्मानित संस्था र पाँचजना व्यक्तित्वप्रति मेरो पनि सम्मान छ। अलिक ठम्याउनलाई चस्मा लाए पनि राम्रै हुन्छ।